सडक तथा पुल मन्त्री एनबी दाहालले मंगलबार गान्तोक फर्कने क्रममा सेबोक रम्फू राष्ट्रिय राजमार्गमा भइरहेको मर्मत सम्भार तथा पुनर्स्थापना कार्यको समीक्षा गरेका छन्। मन्त्री दाहालले हालै राष्ट्रिय राजमार्ग 10 NH 10 एक दिन पनि बन्द नहुने र काम निरन्तर चलिरहने प्रतिबद्धता व्यक्त गरेका थिए। मन्त्री दाहालले राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगम लिमिटेड NHIDCL द्वारा मर्मत कार्य भइरहेका प्रमुख स्थानहरूको स्थलगत निरीक्षण गरे। निरीक्षणका मुख्य बुँदाहरू अन्तर्गत कोरोनेसन पुलदेखि कालीझोरासम्म मन्त्रीले यस खण्डको अवलोकन गर्दै निर्माण कार्यको प्रगति, सडक स्थिरताका लागि अपनाइएका उपायहरू र काम सम्पन्न हुने अनुमानित समयसीमाबारे विस्तृत जानकारी लिए। ब्रेक डाँडालाई है स्थिरीकरण र मर्मत सम्भार भइरहेको अर्को संवेदनशील क्षेत्र ब्रेक डाँडामा पनि दोस्रो निरीक्षण गरिएको थियो। त्यहाँ अधिकारीहरूले हिउँदको समयमा अथवा विन्टर वर्किङ विन्डोमा यातायातमा हुने अवरोधहरू कम गर्ने प्रयास र भइरहेका गतिविधिहरूको बारेमा मन्त्रीलाई जानकारी गराए। उल्लेख्य छ कि पहिले राज्यस्तरीय क्षेत्राधिकार अन्तर्गत रहेको यो राजमार्ग परियोजना अब भौगोलिक रूपमा कमजोर मानिने यस करिडोरको विशेष व्यवस्थापन र द्रुत कार्य सम्पादन सुनिश्चित गर्न NHIDCL लाई हस्तान्तरण गरिएको छ। मन्त्री दाहालले सार्वजनिक आवतजावत, यातायात सञ्चालन र राज्यको पर्यटनमा आधारित अर्थतन्त्रका लागि भरपर्दो सडक सञ्जाल अपरिहार्य रहेको भन्दै परियोजनामा निरन्तर प्रगतिको महत्त्वमा जोड दिए।